सफाइ अभियन्ता।
खडानन्द सर जो चाहिँ धानाञ्चल यो धान सम्बन्धीको समितिको संयोजक हुनुहुन्छ र यस धनधान्याञ्चल महोत्सव समितिका संयोजक माननीय विजय सुवेदीज्यू, महासचिव दिनेश चुकेज्यू, यहाँ उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू सबैप्रति चाहिँ म हार्दिक नमन गर्न चाहन्छु र विशेष धन्यवाद र आभारी छु यहाँ उहाँ भेटघाट रेस्टुरेन्टको सञ्चालकज्यू यहाँ जो उपस्थित हुनुहुन्छ, उहाँको सबै परिवारै यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले चाहिँ यो खाता खोलिदिनु भएकोमा, नाम पनि भेटघाट र महत्त्वपूर्ण भेटघाट होइन, आज सुरुवात गरिदिनु भएकोमा, त्यतिखेरै नाम राख्ने बेलामा पनि कस्तो मिलाएर राख्नु भएछ, कति राम्रो नाम र कति सफा मन यहाँहरूको। यो अभियानमा जोडिनुपर्छ मात्रै होइन, हामीले सुरुवाती दिनमै पुगेर खाता खोल्नुपर्छ भन्ने हिसाबमा चाहिँ यहाँहरू परिवारै उपस्थित भइदिनु भएकोमा म आभार व्यक्त गर्न चाहन्छु। र हामीले सबैलाई आग्रह गरेका छौँ, अपिल गरेका छौँ, आफूसँग जे सामर्थ्य छ, आफूसँग जे छ त्यही सहयोग गरौँ, किनभने सबै चिज यसभित्र आवश्यक छ। खाद्य सामग्री, निर्माणका सामग्री, त्यसै गरी हामीसँग दक्ष जनशक्ति कोही छौँ भने दक्ष जनशक्ति पनि उपस्थित हौँ। हामी सबैलाई अपिल गरेका छौँ, स्वदेशमा विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई हामी नेपाली नै मिलेर यो रङ्गशाला बनाऊँ भनेर हामीले दक्ष जनशक्तिलाई पनि अपिल गरेका छौँ। र अहिले चितवनमा आजबाट जुन शुभारम्भ हुँदैछ, यत्रो बृहत महोत्सव आयोजना हुँदैछ, न भूत न भविष्य नै होला सायद, एउटा इतिहास हो यो र एउटा इतिहास रच्ने क्रममा हामी छौँ। जनस्तरबाट बनेको रङ्गशाला भनिरहँदा भोलि विश्वभरि चर्चा परिचर्चा हाम्रै हुने हो, हाम्रै शिर उच्च हुने हो, हामी नेपालीकै शान र प्रतिष्ठा बढ्ने हो र एउटा स्वतन्त्र अभियान हो। न यो भित्र यो दल भनिएको छ, न धर्म भनिएको छ, न जात भनिएको छ, मात्र नेपाल र नेपालीलाई चिनाउनका लागि गरिएको एउटा सत्कर्म हो। यो सत्कर्ममा हामी जुटेका छौँ र म धेरै समय पनि लिन्न, किनभनेदेखि अब एकछिनमा हाम्रो कलश यात्राको कार्यक्रम पनि भएको कारणले म सबै प्रति आभारी छु। विशेष गरी यहाँको यो मूल समिति जुन गठन भएको छ, समितिका सदस्यज्यूहरूको खटाइ देखेर बेला बेला म आफै नै तर्सिरहेको छु, कति धेरै खट्नु भएको छ। जस्तो महासचिवज्यू, हाम्रो दिनेश चुकेज्यू, माननीयज्यूहरूको उहाँको खटाइ र समितिका पदाधिकारीज्यूहरूको खटाइबाट मैले पनि केही शिक्षा लिएको छु, केही चाहिँ ऊर्जा पनि प्राप्त भएको छ। र यो घडीमा म हजुरहरूलाई सलाम टक्राउन चाहन्छु, नमन गर्न चाहन्छु। एक ट्रकै होइन त, अहिले आज सुरुवातमै एक ट्रक भयो भने त यो त 7 दिनमा त 7 ट्रक त कन्फर्मै छ। छाँटकाँटै देखिएको छ। हजुरको तर्फबाट एक ट्रक अनि हजुर छोरी होइन उहाँ हजुर ए मिसेस, कस्तो दिमाग तेजिलो भएको कारणले यस्तो भएको छ। अब दम्पतिकै तर्फबाट अब 2 ट्रक आउने नै भइहाल्यो। सबै परिवार नाता गोता यताउता गर्दाखेरि त अब लाखले पनि पुगेन, करोडतिरै तेर्सियो। अब के गर्ने, अब खाता खोलिसकेपछि गाह्रो छ क्या जिम्मेवारी। अब हामीले बनाउँछौँ भन्यौँ, अब बनाउनका लागि जसै पनि बनाउनु पर्यो जिम्मेवारी लिएपछि। हजुरहरूले सुरुवाती गर्नुभयो, अब यसलाई त कन्टिन्युटी भइ नै हाल्छ, नामै भेटघाट भएको कारणले पनि हजुरहरूप्रति एकदम श्रद्धा भाव राख्दै यहाँहरूको पनि उज्जवल भविष्यको कामना गर्न चाहन्छु, सुखद भविष्यको कामना गर्न चाहन्छु। आगामी यात्राहरू झन् राम्रो भएर जाउन्, फलुन् फुलुन्, भगवान्ले पनि यहाँहरूलाई आशीर्वाद दिउन्, यही चाहिँ म इच्छा भाव व्यक्त गर्न चाहन्छु, यही कामना गर्न चाहन्छु हामी धुर्मुस सुन्तलीको तर्फबाट। धन्यवाद।
अभिवादन गर्दै मैले यहाँ देखिरहेको छु हाम्रो Govind sir, Dinesh sir, Vijay sir लगायत जति पनि हामी यहाँ उपस्थित छौँ, लोकबहादुर टण्डल सर होइन, खास गरेर हामी यहाँ चाहिँ बागमती सफाई अभियन्ताको हिसाबबाट काठमाडौँमा जुन भइरहेछ अनवरत सरसफाइ कार्यक्रम छ त्यो र त्यसको मातहतमा रहेर हामी चाहिँ चक्रपथ सफाई अभियानको हिसाबबाट हाम्रो लोकबहादुर टण्डल सर यहाँ आउनु भएको छ। हामी सँगै दुई भाइ काठमाडौँबाट साँझ निक्लेका हौँ। यो समारोहमा यसरी आएर हौसला बढाउनको लागि मान्छेले अलिकति यस्तो महामानव एउटा मान्छे भएर यति ठुलो काम गरिरहनु भएको छ, एउटा कलाकार भएर यत्रो गरिरहनु भएको छ। अहिले म लास्ट इयरमा रिटायर भएँ। म चितवनको हाकिम थिएँ, पोखरा लगायत देशको विभिन्न ठाउँको चाहिँ प्रमुख भएर सामाजिक काम गर्दै हिँड्ने मेरो सोख हो। त्यसपछि उहाँहरूसँग मेरो एकदमै राम्रो सम्बन्ध छ होइन। यसै उहाँहरूको बिचमा मैले पाउँदाखेरि होइन दिनेश सर, धेरै मलाई गौरव लाग्छ। र जुन किसिमको सहयोगहरू जुटिरहेछ, यसले हामीले खराब मन भएका नकारात्मक यो देशलाई बिगार्ने किसिमको सोच बोकेका मान्छेलाई पराजित गर्ने हो। जति हामीले यहाँ सहयोग गर्छौँ यसको मतलब के हो भने राम्रो मान्छेलाई साथ दिनु भनेको हामीले लगाएको माया के हो, हामीले गरेको काम हो भन्ने बुझ्नुपर्छ। त्यस कारणले हामीले जे जति सकिन्छ, हिजो बाटोमा आउँदा आउँदै थाहा पायौँ 100 ट्रक बालुवा दिने भनेपछि त्यो बालुवा दिनेको ठाउँमा आएर हामीले खाना खायौँ, उहाँहरूलाई हामीले उहीँ अभिवादन गरिसक्यौँ। यस्तो सहयोगहरू यसरी स्वस्फूर्त रूपमा आउनुपर्छ। र अहिले म विगत एक वर्षदेखि म अमेरिकामा बस्छु, मेरो आफ्नो छोरा परिवार भएको नाताले अमेरिकामा बस्छु। र धुर्मुस सुन्तलीले गरेको काम कारवाहीको बारेमा हामीले यति धेरै त्यहाँ बसेर हामीले चाहिँ तपाईँहरूलाई सपोर्ट गरिरहेछौँ। तपाईँहरूको मनमा तपाईँहरूको बारेमा गरेका नेगेटिभ कुराहरूलाई हामी अगाडि उत्रिएर हामी कुरा गर्छौँ कि देशलाई आज यस्तो मान्छेको खाँचो छ। कतिवटा प्रोजेक्टहरू उहाँले सफल गरिसक्नु भएको छ। धुरु धुरु रोगो देख्छौँ उहाँहरू राम्रो काम गर्दा रुनुपर्छ, किन भन्दाखेरि फल फल्यो, राम्रो फल फल्यो भनेदेखि त्यहाँ सबैले ढुङ्गा हान्छ। यसको मतलब रिसाएर होइन, त्यो खान खोजेको कि त्यसको नजिक हुन खोजेको हो। त्यस कारणले सग्लो रुखलाई काट्छन् मान्छेले, यसरी बुझ्नुपर्छ। यो अभियानमा हामी सबै नेपाली देश विदेशमा बसेका नेपालीहरूले साथ दिउँ, त्यही भन्ने मैले अपिल गर्छु। र अहिले सुरुमा अब यज्ञमा गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। अहिले सुरुमा यो धान्याञ्चलको लागि मैले 1 क्विन्टल धान अहिले भर्खरै प्रदान गर्छु। यो गर्दै यो कार्यक्रमको शुभारम्भ मेरो तर्फबाट गर्न चाहन्छु। यति भन्दै धन्यवाद। यो कार्यक्रम सफल होस्। यो देश विदेशमा यो नमुना काम हो। यस्तो राम्रो काम गर्ने मान्छेलाई हामीले साथ दिनुपर्छ। सबैमा सकारात्मक बुद्धि आओस्। कसैसँग प्रतिस्पर्धा गर्नु छैन, कसैले नेगेटिभ गर्छ भने गर्दै गरोस्, त्यो उहाँहरूको गुण हो, हामीलाई थाहा छैन। तर हामीले हाम्रो देशको लागि होइन, राज्यले गर्न नसकेको भनौँ कि अथवा अहिलेसम्म नभएको काम हामीले गरेर गर्दैछौँ जनस्तरबाट। वो कुनै घमण्ड शब्द छैन, जनस्तरबाट गरेको हो, नेतृत्व मात्रै उहाँहरूले गरेको हो। यति भन्दै म बिदा हुन्छु।
त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर मैले हाम्रो सीताराम कटेलजीलाई फोन गरेर भन्ने पनि गरेको थिएँ, सीतारामजी तपाईँकोमा काम गर्ने मान्छेहरू धेरै हुनुहुन्छ, कतै चाहिँ तपाईँको मान्छेहरूलाई चाहिँ चोटपटक लाग्यो भने मैले त्यसमा टोटल्ली चाहिँ तपाईँको चाहिँ फ्रीमा औषधि गरिदिन्छु, त्यो चाहिँ मलाई व्यवस्था गरिदिनु होला भनेर भनेको थिएँ। त्यसको लागि चाहिँ म यहाँबाट उद्घोष गर्न चाहेँ र सबैले चाहिँ यो कुरालाई बुझिदिनु होला। म एउटा सोसल काम गर्न रुचाउने व्यक्ति हो। सीताराम धुर्मुस कट्टेलले जुन एउटा काम गर्नुभएको छ, यो एउटा मात्रै होइन, धेरै काम गरिसक्नु भएको छ। र यो कार्यक्रममा मलाई यो धानको कुरा त आफ्नो ठाउँमा रह्यो। अहिले मैले यहाँ भर्खर एकजना साथीले सुने 127 क्विन्टल कति थियो, अब 120 क्विन्टलमा 101 क्विन्टल गयो, अब 19 क्विन्टल बाँकी रह्यो भनेर भन्नुभएको थियो। त्यो 19 क्विन्टललाई कति पर्छ भनेको 27,000 भन्नुभयो। त्यो 27 अथवा 51,000 जति भयो त्यो मलाई अति थोरै जस्तो लाग्यो क्या, होइन? अब कमसेकम मैले पनि हाम्रो गोविन्द पूर्व डिएसपी साहब गोविन्दजीको सरी
होइन होइन, व्यवसायी हो।
व्यवसायी भेटघाट रेस्टुरेन्टको चाहिँ मालिक हुनुहुन्छ, उहाँले चाहिँ 101 क्विन्टल दिनुभएको छ। मेरो तर्फबाट पनि मैले 101 क्विन्टल चाहिँ धान र त्यसको लागि चेक मैले यहाँ ल्याएको छैन, त्यो चेक मैले चाहिँ फेरि चाहिँ म प्रदान गरिदिनेछु र बोलिसकेको कुराहरूलाई चाहिँ परिवर्तन गर्नु हुँदैन।
यस्तो मान्छे लिएर आएको छु क्या म। सक्यो, त्यो सक्यो नि।
र मैले बारम्बार भनेको छु, यहाँ आएर बोलेर यो चाहिँ पैसा चाहिँ यहाँ बोलिन्छ, तर चाहिँ यहाँ जम्मा हुन्छ हुँदैन, त्यो कुरा चाहिँ अलिकता चाहिँ गाह्रो छ।
दिइन्न कति ठाउँमा।
त्यस भएको हुनाले जसले बोल्छ त्यो व्यक्तिहरूलाई चाहिँ यहाँ एउटा कागज बनाएर राख्ने पनि एउटा व्यवस्था हुनुपर्छ भनेर मैले पहिलेबाट भनेको छु। किन उधारो बोलेर यहाँ माइकमा मात्रै ठुलो मान्छे बन्ने र अनि पछि गएर चाहिँ पैसा नदिने, त्यस्तो चाहिँ हुनु हुँदैन।
क्विन्टल पनि आइसक्यो भन्ने सूचना आएको छ। कति? 103 क्विन्टल। खोइ ताली ताली ताली, 103 क्विन्टल आइसक्यो फेरि। आदरणीय नारायण कुमार श्रेष्ठ, सामाजिक व्यक्तित्व, त्योसँगै बागमती सरसफाइ अभियन्ता अनि मुक्तिनाथ विकास ब्याङ्कको पूर्व सञ्चालक पनि हुनुहुन्छ। आदरणीय नारायण श्रेष्ठज्यूबाट यस अभियानका लागि 103 क्विन्टल धान प्राप्त भएको छ। शिखा मास्के, यसै गरी ऋषभ श्रेष्ठ, उहाँहरू तीनजनाको तर्फबाट, परिवारको तर्फबाट 103 क्विन्टल धान प्राप्त भएको छ। एकचोटि अगाडि बोलाउँछु, अगाडि आइदिनुहोस्। तालीमा कमी भयो, हामी किन ताली बजाउँदैनौँ, होइन किन यस्तो? धन्यवाद छ आदरणीय उहाँहरूप्रति विशेष विशेष धन्यवाद छ। अहिलेसम्मको सबैभन्दा धेरै धान दिनुहुने आदरणीय नारायण श्रेष्ठ सरको परिवारप्रति यो मूल आयोजक समिति विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले रङ्गशाला निर्माण स्थलमा आफ्नो नाम दर्ज गर्नुभएको छ। यो ऐतिहासिक दिन हो, तपाईँहरूको नाम लेखिएको छ, तपाईँहरूप्रति आभारी छौँ। दाइ धन्यवाद दिनुहोस् उहाँहरूलाई। एकदम पूर्व सञ्चालक आदरणीय व्यक्तित्व नारायण श्रेष्ठ र उहाँको परिवारबाट यस अभियानका लागि 103 क्विन्टल 2,78,100 बराबरको धान हस्तान्तरण गर्नुभएको छ। आभारी छौँ उहाँहरूप्रति, विशेष धन्यवाद छ। शिखा श्रेष्ठ।